भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी। प्रथमतः म महान नाटककार बालकृष्ण समलाई सम्झँदै र उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ यहाँहरू समक्ष राख्न चाहन्छु। मन्तव्य प्रस्तुत गर्नु भन्नुभएको छ, लेखेर ल्याउनु पनि भन्नुभएको थियो, त्यो छापिया पनि छ कतै, त्यो म पढेरै यहाँबाट सुनाउँछु। त्यसैले पनि 5 मिनटभित्र सकिएला कि नसकिएला होइन, मैले भनेको छु। नेपाल भारत प्राध्यापक सम्मेलनका परिकल्पनाकार नेपाली साहित्यका विशिष्ट स्रष्टाद्वय नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाई हुनुहुन्छ। उहाँहरूले आजभन्दा एक दशक अघि नै आफ्ना मनमा यो महत्त्वपूर्ण ऐतिहासिक सम्मेलनको सपना सजाउनु भएको थियो भने यसको प्राज्ञिक संयोजन गर्ने गहन उत्तरदायित्व प्राध्यापक डाक्टर महादेव अवस्थीलाई सुम्पनु भएको थियो। उहाँहरूका पारस्परिक अन्तर्क्रिया र परामर्शपछि नेपाल र भारतका विभिन्न विश्वविद्यालय तथा महाविद्यालयमा कार्यरत प्राध्यापकहरूलाई नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका विविध विषय क्षेत्रमा प्रकाश पार्ने गरी सम्मेलन पत्रहरू तयार गर्ने जिम्मेवारी सुम्पनु भएको र तदनुसारका पत्रहरू पनि यथासमयमै सङ्कलनमा आइसकेको जानकारी पाइन्छ। तर पनि सम्मेलनको आयोजनाका निम्ति उपयुक्त परिस्थिति सिर्जना हुन सकेन। यस विषयको अन्तर्कथा नइ एकेडेमीका सचिव नरेन्द्रराज प्रसाईले यहाँहरू समक्ष अगाडि नै बताइसक्नुभएकै छ। यसरी सम्मेलनका निम्ति अत्यावश्यक खर्च जुटाउने जोहो गर्दा गर्दै 7-8 वर्ष बिते तापनि आफ्नो परिकल्पनालाई मूर्त रूप दिने आँट गरेर नै जोडीले आफ्नो सङ्कल्प र प्रतिबद्धता पुरा गर्न पुनः कम्मर कस्नुभयो र त्यही पछिल्लो चरणको सुनिजान्ने र देखिजान्ने एकजना साक्षी म पनि हुँ। त्यसैले नै एकेडेमीले मलाई सम्मानपूर्वक सल्लाहकारको दर्जा दिएको हो। यसै पृष्ठभूमिमा भाषा साहित्यको आराधनाका महायज्ञमा आफ्नो विवेकले देखेको यथोचित सरसल्लाह समर्पण गर्ने अवसर पाएकोमा गौरव गर्छु र आयोजकहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। नै एकेडेमी जनस्तरको एउटा साहित्यिक संस्था हो। प्रथमतः नै प्रकाशन र त्यसकै जगमा निर्मित नै एकेडेमीले नेपाल र भारतका विश्वविद्यालयहरूले नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानको सम्वर्धनमा खेलेको समग्र भूमिकाको खोजी गर्ने अत्यन्त कष्टसाध्य सङ्कल्प लिएर यस सुखद घडीसम्म आइपुगेको छ। कुनै यो वा त्यो राजनैतिक वाद विवाद वा विचारबाट पृथक रहेर नेपाल र भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानको बृहत्तर इतिहास निर्माणका साथै त्यसबाट सम्बद्ध विषय क्षेत्रको व्यापक आकलन र अवगाहन गर्ने पवित्र उद्देश्यले नै एकेडेमीले नेपाल भारतका विभिन्न विश्वविद्यालयसँग आबद्ध नेपाली भाषा साहित्यका पुरानादेखि हालसम्मका सेवानिवृत्त र सेवारत प्राध्यापक, अनुसन्धाता र प्राज्ञहरूलाई पहिलोपल्ट एउटै मञ्चमा विशाल जमघट गर्ने ऐतिहासिक अवसर जुटाइदिएको छ। यो अभूतपूर्व उपस्थिति र यहाँ हुने उच्च प्राज्ञिक अन्तर्क्रिया एवं बहस र विमर्शले भविष्यमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका क्षेत्र अनुसन्धानबाट ज्ञानको नवप्रवर्तनका साथै सृजनात्मक शैक्षिक सम्वर्धनका निम्ति स्रष्टा साधक सबैलाई उत्प्रेरित र प्रोत्साहित गर्दै उच्च सृजनात्मक उपलब्धि र ज्ञानको नयाँ गन्तव्यको अन्वेषणतर्फ पनि दिशानिर्देश गर्ने आशा र अपेक्षा गर्न सकिन्छ। आज हामी नै एकेडेमीद्वारा आयोजित नेपाल भारतका विभिन्न विश्वविद्यालयका नेपाली भाषा साहित्यका प्राध्यापक प्राज्ञहरूको सम्मेलनमा छौँ। नेपाली भाषा साहित्यको इतिहासमा यो सम्मेलन सुधपाका अग्रसरतामा दार्जिलिङमा आयोजित नेपाली साहित्य सम्मेलन लगभग एक शताब्दी अघि भएको थियो। दार्जिलिङमा आयोजित नेपाली साहित्य सम्मेलन नेपाली भाषा साहित्यको आराधनामा आजीवन समर्पित महानन्द साधक महानन्द सापकोटाका अग्रसरतामा इलामको करफोकमा आयोजित साहित्य सम्मेलन, वरिष्ठ कवि केदारमान व्यथितका अग्रसरतामा कवि राजा महेन्द्र समेतको समुपस्थितिमा चितवनमा आयोजित नेपाली साहित्य सम्मेलन, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको रजत जयन्तीका अवसरमा काठमाडौँमा आयोजित नेपाली साहित्य सम्मेलन एवं श्री 5को सरकार सांस्कृतिक मन्त्रालयको आयोजना तथा नरेन्द्र इन्दिराका अग्रसरतामा सम्पन्न भानु 2 शतवार्षिकी समारोह र महाकवि देवकोटा शताब्दी महोत्सव एवं नरेन्द्र र इन्दिराकै आयोजनामा सम्पन्न अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय नारी साहित्य सम्मेलन लगायतका विशेष चर्चित साहित्य सम्मेलनकै परम्परागत जगमा उभिएको तर ती सम्मेलनहरूभन्दा पनि विशिष्ट विशिष्ट प्राज्ञिक महत्त्वको सम्मेलन हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकोत्तर तहको पठन पाठन र अनुसन्धान सुरु भएको पनि पुरापुर 6.5 दशक बितिसकेको छ। सौभाग्यले यस सम्मेलनमा त्रिपी स्थापना भएसँगै 2016 सालदेखि नै नेपाली विषयमा पनि एमए तहको पढाइ सुरु हुनुपर्छ भनेर नेपाली सृजना संसारका चिरपरिचित एवं स्थापित स्रष्टाहरूका घर घर पुगेर प्राज्ञिक दबाव सिर्जना गर्ने र त्यसलाई कार्यरूप दिने पहिलो ब्याचका छात्र प्राध्यापक शिवगोपाल रिसाल, जो हामी सबैका श्रद्धेय गुरु हुनुहुन्छ, जसले एक दर्जनभन्दा बढी महाकाव्य कृतिका साथै 100भन्दा बढी कविता काव्य र निबन्ध प्रबन्धका कृतिहरू सिर्जना गर्नुभएको छ, उहाँ हामीसँगै हुनुहुन्छ। आज सौभाग्यवश उहाँको अस्वस्थताका कारणले यहाँ उपस्थित हुन सक्नु भएन। उपेन्द्र बाबु अलिकति मन्तव्य भावनाले उहाँले नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानलाई अर्को यसै गरी नेपाली साहित्यका प्रथम विद्यावारिधि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी पनि सौभाग्यवश हामीसँगै हुनुहुन्छ र आजका प्रमुख अतिथि पनि। उहाँले नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानलाई सार्क क्षेत्रमा भाषा साहित्यको पठन पाठनको स्तरभन्दा माथि उचाल्नमा ऐतिहासिक योगदान दिनुभएको छ। सृजनात्मक योगदानका दृष्टिले उहाँ नेपाली साहित्यका महासमालोचक तथा वरिष्ठ कवि एवं निबन्धकार पनि हुनुहुन्छ। यसै गरी नेपाली भाषा, लोक साहित्य र बाल साहित्यको खोज अनुसन्धान र प्राज्ञिक साधनाबाट यी विधाहरूको सम्वर्धनमा निरन्तर समर्पित एवं यी विधाहरूसँग सम्बद्ध अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा समेत सहभागी भई नेपाली वाङ्मयको अन्तर्राष्ट्रिय विस्तारमा योगदान पुर्याउने हामी सबैका आदरणीय गुरु प्राध्यापक चूडामणि बन्धु पनि हामीसँगै हुनुहुन्छ। यसै गरी नेपाली अनुसन्धानात्मक समालोचनाका विविध आयामहरूको सिर्जना गरी समकालीन र शिष्य पुस्तामा नितान्त नवीन समालोचना चेतनाको बीजारोपण गर्दै नेपाली प्रज्ञाको नवालोक प्रदान गर्ने आदरणीय गुरु प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूकै छहारीमा विगत 50 वर्षदेखि नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानमा समर्पित नेपाल र भारतका विभिन्न विश्वविद्यालयमा कार्यरत सेवानिवृत्त प्राध्यापकहरू यस सम्मेलनमा सहभागी छौँ। साथै हाम्रा पठन पाठन एवं सृजनात्मक ज्ञान र सौन्दर्यका स्रोत विशिष्ट स्रष्टाहरू पनि हामीसँगै हुनुहुन्छ। यही बृहत् प्राज्ञिक जमघट र यहाँ हुने उच्चतम प्राज्ञिक विमर्शका कारण यो सम्मेलन विशिष्ट बन्न पुग्नेछ र यसले हाम्रा सृजनात्मक लेखन, अनुसन्धान र पठन पाठनमा संलग्न नेपाली भाषा साहित्यका शिक्षार्थीहरूलाई विगतका आदर्श र स्थापनाहरूको हस्तान्तरण र पुस्तान्तरणका साथै भविष्यमा निरन्तर यस क्षेत्रमा सौन्दर्यका विविध आयामहरूको नवप्रवर्तनका निम्ति प्रेरित गरिरहनेछ भन्ने आशा र अपेक्षा गर्न सकिन्छ। यिनै आशा र अपेक्षासहित सम्मेलनको पूर्ण सफलताका निम्ति हार्दिक शुभकामना प्रकट गर्दछु र हाम्रा जित, वैभव, उदय, उन्नति, सम्पत्ति सबैलाई यदि सुरक्षित गर्नु छ भने भाषा र साहित्यको आराधनामै लागौँ। यिनै कुरा राखेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार।